नमस्कार, प्रेमी पार्टी मिडिया हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर म पूर्वी चितवनको पर्सामा रहेको यो एउटा ब्याङ्क्वेटमा छु र आज यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भेटघाट कार्यक्रम रहेको छ र भेटघाट कार्यक्रमको लागि शीर्ष नेताहरूको आगमन हुन लागिराखेको छ र यो के कार्यक्रम के का लागि, यो विषयमा हामी कुराकानी गर्न लागिराखेका छौँ। र यतिखेर कुराकानीको लागि रासोपा रत्नगरका सभापति हुनुहुन्छ, आदरणीय दाइ हुनुहुन्छ रामनाथ पौडेल दाइ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आजको कार्यक्रम के का लागि, के हो यो?
आजको कार्यक्रम हामी क्षेत्रीय निर्वाचन समिति 1 नम्बर चितवन 1 नम्बर क्षेत्रबाट हामीले 2 वर्ष क्षेत्रीय समिति 2 वर्ष पुगेको उपलक्ष्यमा यहाँका आम जनतासँग भेटघाट तथा छलफल अन्तर्क्रियाको लागि माननीय सोभिता गौतम र हाम्रो यही क्षेत्रका माननीय हरि ढकालज्यूसँग एउटा अन्तर्क्रिया भेटघाट साथै यो हस्ताक्षर अभियानको विषयमा यो कार्यक्रम राखेका छौँ।
जस्तो अहिले हस्ताक्षर अभियानको कुराकानी गरौँ होइन, कस्तो भइराखेको छ? पछिल्लो समयमा धेरै नै मिडियामा धेरै राम्रै कुरा पनि आएका छन्, केही नराम्रा कुराहरू पनि आइराखेका छन्। यी सबै कुराहरूलाई लिएर यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, के भन्नुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् त।
समग्रमा अब यो हस्ताक्षर अभियानलाई कसरी बुझिदिनु हुनको लागि हामी आम जनतालाई भन्न चाहन्छौँ भने यो हस्ताक्षर अभियान एउटा नागरिक जो रवि लामिछाने मात्र के यो देशको गलत व्यक्ति हो त, उहाँलाई चाहिँ यो राज्यले गरेको प्रतिशोधपूर्ण राजनीति हो भन्ने हामीले पनि ठहर गरेका छौँ। र आम जनता के भन्छ यो विषयलाई, रविप्रति हेर्ने आम जनताको दृष्टिकोण के छ, त्यसको लागि हामीले यो हस्ताक्षर अभियान गरेका छौँ। र स्वतःस्फूर्त हस्ताक्षर अभियानमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू यसमा लागिरहनु भएको छ। यो हस्ताक्षर अभियान चाहिँ एउटा जनताको आवाज हो। के रवि मात्र यो देशको भ्रष्टाचार गर्ने मान्छे हो कि होइन र यो प्रतिशोध साँधिएको हो कि होइन, यसैको हामीले एउटा छिनोफानो गर्नको लागि यो हस्ताक्षर अभियान लिएर आएका छौँ।
जस्तो यहाँकै अन्य दलहरूले चाहिँ खासै यो हस्ताक्षर अभियानलाई स्वीकारिरहनु भएको छैन, यो एउटा चाहिँ राजसभाको फन्डा हो भनिरहनु भएको छ होइन, यसको बारे के भन्नुहुन्छ तपाईँले? के साँच्चै फन्डा नै हो अथवा के हो यो खास?
यो उहाँहरूले गलत बुझिरहनु भएको छ। यो जनताको आवाज हो, यो जनता नै यो राज्यको सर्वोपरि निर्णय गर्ने शक्ति भनेको जनता हो। जनताको मूल्याङ्कनमा चाहिँ के छ त यो हामीले ठिक छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले र हामीले राजनीतिक प्रतिशोध हो भनिरहँदा यो आम पब्लिकको धारणा चाहिँ के छ त, जनताले हेर्ने दृष्टिकोण के छ, यो पनि एउटा हाम्रो अभियान हो र यो जनताको आवाजले हामीले देखिरहेका छौँ। यो 111 जनालाई हस्ताक्षर सङ्कलन गर्न जाँदै गर्दा 105 जनाले स्वतःस्फूर्त रूपमा गरिरहनु भएको छ भने यो त यहीँबाट प्रमाणित हुन्छ कि जनताको मनमा पनि उहाँहरूलाई लागेको छ कि यो प्रतिशोध नै हो भन्ने जनताले पनि ठानेको छ। र यो अभियान हामी यही असार महिनासम्म जारी राखिरहेका छौँ। त्यसैको लागि पनि आज हामीले अलिकति बृहत यो कार्यक्रमले यो पूर्वी चितवनको क्षेत्रमा यो हस्ताक्षर अभियानलाई जनतालाई सुसूचित गर्नको लागि आज यो कार्यक्रम राखिएको हो।
विशेष त आज माननीयज्यूहरूको उपस्थित रहने गर्छ। यो हस्ताक्षर अभियानलाई सघाउ पुर्याउनको लागि उहाँहरू चितवन आउनु भएको हो, के भन्नुहुन्छ तपाईँ?
यो भेटघाट पनि हो, हामी र केही पार्टी प्रवेश गर्ने हाम्रा साथीहरू पनि यहाँ हुनुहुन्छ र यो क्षेत्रीय समितिको 2 वर्ष पुगेको उपलक्ष्यमा पनि साथै यो विशेष गरेर यो हस्ताक्षर अभियानलाई पनि अझ प्रभावकारी बनाउनको लागि मान्यज्यूहरू चितवन आउँदै हुनुहुन्छ।
आज माननीयज्यूहरूले के के कुरामा चाहिँ बढी सम्बोधन गर्नुहुन्छ, कुन कुन कुरालाई चाहिँ उठाउनुहुन्छ, यहाँलाई के लागेको छ?
अहिले आजको विषयमा माननीयज्यूहरूले अहिलेको वर्तमान परिस्थितिमा संसदमा भएका कुराहरूदेखि लिएर यो राज्यले गरेको हाम्रो पार्टी सभापतिमाथि गरेको यो प्रतिशोध विरुद्धको कुराहरूलाई जनता समक्ष राख्नुहुन्छ र यो हस्ताक्षर अभियानलाई विशेष गरेर आह्वान पनि गर्नुहुन्छ अनि अन्तर्क्रिया साथै हाम्रो पार्टीमा प्रवेश गर्ने साथीहरूलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ।
जस्तो यो हस्ताक्षर अभियान यतिखेर देशव्यापी रूपमा नै चलिराखेको छ। दर्शकवृन्द, म तपाईँलाई जानकारी गरिराखेको छु, रवि लामिछानेको यो राजनीतिक प्रतिशोध विरुद्ध गरिएको यो हस्ताक्षर लिएको छ। विशेष त चितवनमा यो असारसम्म नै रहने कुरा छ। चितवनमा चाहिँ भनौँ न कतिको सकारात्मक हुनुहुन्छ यो विषयलाई लिएर, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
चितवनमा त हस्ताक्षर अभियानको विशेष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थान हामी पनि भन्ने गर्छौँ।
अन्य जिल्लाभन्दा चितवन विशेष हो।
चितवन नै हो। चितवनबाट नै एउटा ऊर्जा हामीले सभापतिलाई दिइरहेका छौँ। यो चितवनको ऊर्जाले देशव्यापी रूपमा फैलिरहेको पनि छ र चितवनको हकमा हामी अहिले 55,000को क्रसमा त हामी भरतपुर महानगरपालिकामा गइसकेका छौँ भने हामी रत्नगरमा पनि 15,000को क्रसमा हामी गइसकेका छौँ। समग्रमा 1 लाख हस्ताक्षर भन्दा बढी हामीले आजभन्दा 2 दिन 3 दिन अगाडि रेकर्ड निकालिसकेका छौँ र यो बिचको 2 दिन 3 दिनमा पनि लगभग सबै वडाहरूमा गएका हस्ताक्षर अभियानका हाम्रा अभियन्ता, हाम्रा वडाका सभापतिज्यूहरूले लानुभएको दिनुभएको रेकर्ड अनुसार करिब हामी 2 लाखको हाराहारीमा अहिलेसम्म भइसकेका छौँ र यो अभियान हाम्रो निरन्तर जारी छ।
के भन्न चाहनुहुन्छ हाम्रो मिडियाहरू बसिरहनुभएका तमाम दर्शक महानुभावहरू होइन, तमाम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म समस्त हाम्रो 1 नम्बर क्षेत्र लगायत राप्ती, खैरेनी, रत्नगरका समस्त कालिका, पूर्वी चितवनको मात्रै नभइकन समग्र हामी यो देशैभरिका सम्पूर्ण नागरिकलाई कहीँ कतै तपाईँ यो हस्ताक्षर गर्ने महान कार्यमा छुट्नु भएको त छैन।
कालिका,
यदि तपाईँलाई तपाईँको मनमा रवि लामिछानेप्रति यो राज्यले गरेको प्रतिशोध हो, तपाईँको मनमा पनि लागेको छ, तपाईँले बोल्न कहीँ पाउनु भएको छैन, मेरो आवाज कहीँ छैन भन्ने तपाईँलाई पनि लागेको ठहर छ। तपाईँको मनमा रविमाथि गरिएको यो अन्यायको विरुद्धमा मेरो एउटा हस्ताक्षरले एउटा आवाज बन्ने छ भन्ने तपाईँलाई लागेको हुनसक्छ। त्यसैले तपाईँहरूले आफ्नो वडामा, आफ्नो नगरमा जहाँ हुनुहुन्छ हाम्रो पार्टीका कार्यकर्तादेखि लिएर हाम्रा अभियन्ताहरूलाई भेटेर तपाईँहरूले यो हस्ताक्षर सङ्कलनमा लागिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बन्द गर्दछौँ। आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ रवि लामिछानेमाथि राष्ट्रिय स्वतन्त्र पार्टी गरी बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। टेबल राखेका छौँ, त्यसमा गएर हस्ताक्षर गरेर सहयोग गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्छौँ। यो राज्यले गरेको दमन, यो राजनीतिक प्रतिशोध विरुद्ध हामी खबरदारी अभियानलाई निरन्तरताले राखेका छौँ। त्यस कारणले गर्दा यस हस्ताक्षर अभियानलाई समर्थन गरेर सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईँको एक हस्ताक्षर हुनेछ, अन्याय विरुद्धको आवाज र प्रतिशोधको सशक्त प्रतिवाद हुनेछ। त्यस कारणले गर्दा हस्ताक्षर अभियानलाई हस्ताक्षर गरेर सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। स्तरमा र आम समुदायमा पुर्याउनको लागि पनि हामीले यो हस्ताक्षर अभियानलाई निरन्तर दिएका छौँ। हस्ताक्षर अभियानका मूल नाराहरू हामीले केन्द्रबाट हामीलाई प्राप्त भएको छ। हस्ताक्षर अभियानका मूल नाराहरू: आशामाथि प्रहार, सहँदैनौँ खबरदार, विधिको शासन कायम गर, राजनीतिक प्रतिशोध बन्द गर, दलीय सिन्डिकेटले लोकतन्त्रको अवरोध, राज्य संरक्षित षड्यन्त्रको गरौँ भण्डाफोर भन्ने अभियानका र मूल नाराका साथ हामीले हस्ताक्षर अभियान सुरु गरेका हौँ।